नरौ आमा, म मर्दको सन्तान हुँ, म साँचो छु, निडर छु, छातीमा चोट सहन्छु तर मन दुखाउँदिन। नरौ आमा, म मर्दको सन्तान हुँ, म साँचो छु, निडर छु, छातीमा चोट सहन्छु तर मन दुखाउँदिन। नसम्झ आमा, म थाक्दिन, म हार्दिन, जीवनभर लड्छु तर आँसु देखाउँदिन। म रातको अँध्यारो हुँ तर उज्यालोको सपना देखाउँछु। म घरको ढोका हुँ जहाँ सबै ढोका खुलेर पर्खन्छन्। म घरको ढोका हुँ जहाँ सबै ढोका खुलेर पर्खन्छन्। पुरुष माधव घिमिरे। नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसैगरी हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हामी अङ्क 28मा रहेका छौँ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। के छ हाल खबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुला भन्न चाहन्छु भने हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईहरूको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा उपन्यास, त्यसै गरी हजुरको माझमा छोटकरीमा जीवनी, गाउँखाने कथा, विशिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका साथै हजुरहरूबाटै पठाइएका लेखहरूलाई पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। हजुरलाई अवगत नै होला, यदि तपाईँलाई पनि कथा, कविता, गजल, मुक्तक पठाउन मन छ भने हजुरले पठाउन सक्नुहुन्छ। मोबाइल नम्बर 9805957003मा वाट्सएप मेसेज गर्नुहोला। त्यसै गरी हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि त्यहाँनिर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा यहाँनिरबाट हजुरको माझमै वाचन गरिदिनेछौँ। हजुर श्रोता, हजुरलाई अवगत नै होला, मैले गत हप्ताका अङ्कहरूबाट नै एक चिहान हृदय चन्द्र सिंह प्रधानद्वारा लेखिएको यस उपन्यासलाई निरन्तर रूपमा वाचन गरिरहेकी छु। यदि तपाईँले पहिलेका अङ्कहरू छुटाउनु भएको छ भने तपाईँले रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर सुन्न सक्नुहुन्छ। साथै प्रकृति रामजाली मगर त्यहाँनिर युट्युब च्यानलमा गएर पनि अघिल्ला अङ्कहरू पनि सुन्न सक्नुहुन्छ। साथै हजुरले एक चिहान पनि निरन्तर रूपमा सुन्न सक्नुहुन्छ। आज मैले तपाईँको माझमा पृष्ठ 87 देखि वाचन गर्न गइराखेको छु। स्वीकार्नुहोस् अबको पालोमा एक चिहान हजुरकै लागि। आज शिवनारायण घरमा बसेको मौका र नानी थङ्कुको डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखिएको हुनाले लतमायाले शिवनारायणसँग नानी थङ्कुको विवाहको कुरा चलाइन्। उनले शिवनारायणलाई भनिन्, नानी थङ्कुलाई अब यसै राखी छोड्न भएन शिवनारायण, लक्का जवान भइसकी, झट्टै बिहे गरिदिनु पर्यो। नराम्रो कुरा सुनिन थालिसक्यो, योभन्दा पनि नराम्रो कुरा सुन्नु पर्ला भनेर बिघ्नै डर भइसक्यो मलाई त। जे गरेर जे सहेर पनि यो एउटीको बिहे गरिदेऊ, हर्षनारायणको बरु पछि गर्दै गरौँला, त्यस्तो कुनै हतारो छैन। मैले पनि यही सोचिरहेको छु आमा। बदमास डाक्टर गोदत्त प्रसादको बिघ्नै डर भइसकेको छ मलाई त। यो शिवनारायणको अलि गम्भीर भावमा थियो। मलाई पनि डर भइसकेको छ त्यस्तो, त्यसैले त म भन्छु सोचेर मात्र भएन, झट्टपट्ट गरिहाल्नु पर्यो। लतमायाले भनिन्, खै कसैले भन्न आउँदैन, हामी अलि प्रगतिशील भएकाले समाज हामीदेखि टाढा रहन खोज्छ। समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने, अरू साधारण मानिसहरू जस्तै रूढी र परम्पराभक्त भइरहन भने हाम्रो मन मान्दैन। अलि जान्ने बुझ्नेलाई फसादै हुँदो रहेछ। फोनै गरेर कसैलाई दिन जाउँ भन्न जाउँ भने हलुकै मात्र हुने देख्छु। नानी तङ्को आफैले आफूलाई चाहने साथी खोजेर जाओस् भन्ने विचार रहेको थियो। उनले भने अर्काको पोए बाबु भएर बुढा भइसकेका, साँच्चै भनौँ भने उनका निमित्त एकदम सिलपट दुलाहा खोज्न आँटिरहेछ। त्यो डाक्टरसित गएपछि जुलुम हुँदैन, हुनसम्मको दुःख नपाउली उसले। बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दियो भने यस्तो बडो फसादको समस्या आइरहेको देखे मैले। आमा, शिवनारायणले अलि दिक्क मानेर भने, रामबहादुरको कुरा नै सुनौ कि उनी धेरैचोटि आइ पनि सके। उसको के कुरा? उही सुरमान सुब्बाको कुरा। नानी थङ्कुका निमित्त सुरमान सुब्बाले ज्यान थापिरहेका छन्। उनलाई दिए के होला? मैले हेर्दा पनि नानी थङ्कु भाग्यमानी होली। ज्यान थापेर अर्काकी छोरी बेटी पाइन्छ? तरुनी स्वास्नी पाइन्छ भने म पनि ज्यान थापुला। सुरमान सुब्बा तपाईँलाई हुन्छ भने नानी थङ्कु आफैले पनि मन पराएर रोजेको डाक्टर गोदत्त प्रसाद कति कुराले चित्त बुझेन त। मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमानभन्दा 100 गुणा बेस छन्। त्यही धन दौलत, मान मर्यादाको आँच, चहक महक, रवाफ रौनक देखेर भन्नुभएको होला। त्यस्ता बुढा सुडा कसैका पोइ बाबु र बासनाका निमित्त विवाह गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग गर्दै नगर्नुहोस् आमा। म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिल्यै गर्दैन। नानी थङ्कुको चिना उनलाई साह्रै मिल्छ रे, सरदार नगई छोड्दैनन् रे, त्यस्तै दियो कि भन्ने विचारसम्म पुगे कि। सरल भावमा लतमायाले भनिन्, राजै हुनेछन् भने पनि दिन्नौ। उनका छोरी मलाई दिए भने म काजी हुन्छ रे देलान्। यी सबै भुलभुलैयामा हाल्ने बदमासी कुरा हुनामा यस्तो कुरामा कहिले फस्न नखोज्नु, सम्झाएको भावमा शिवनारायणले भने। उनलाई दिए नानी थङ्कु र हामीले पनि अलि सुख पाउन सकौला भन्ने आशाले भनेकी हुँ। तिमीलाई मन नपरे नदिउला, लतमायाले भने। यस्तो पाप कहिले पनि नचिताउनु होला आमा। हामीले अलिकति सुख पाउने आशामा उसलाई बेच्ने यस्तो कुरा भुलेर पनि नसोच्नु होला। हामी जीवनभर दुःखमा फसेर अल्झेर रगडिएर मरौँ, तर हाम्रो सुखको बदलामा हामीले आफ्नी बहिनी वा छोरी भतिजीलाई उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौँ। तपाईँ मेरो यो कुरामा सधैँ ध्यान दिनुहोस्, सम्झाएकै भावमा नम्रताका साथ शिवनारायणले भने। ऊ तलसिंह, हामी मोही, पोहोर सालको बाली तिर्न बाँकी नै छ। सास्ती गर्ला भन्ने पनि मलाई डर लाग्छ बाबु। यही कुरा त मैले भनिरहेको हो। हाम्रो अलिकति सुख सुविधाका निमित्त नानी थङ्कुको जिन्दगी होम्ने कस्तो खराब चिताउनु भएको आमा तपाईँले, शिवनारायणले भने। के भन्ने त त्यसो भए? रामबहादुर आउँदा हुन्न भन्ने जवाब पठाइदिउ त, लतमायाले भने। यस्तो कुरै नगर्नुहोस् भनी सिधा जवाब पठाइदिनुहोस्। मिठो मसिनो कुरा गरेर आशामा किन अर्कालाई व्यर्थ भुलाइरहने, शिवनारायणले भने। मैले तपाईँलाई भनिहालेको थिएँ नि, देशी टानको मद्दत नलिनुहोस्। बिना मागी एकाएक सहयोग पाउनु खतरनाक कुरा छ। सुरमान सुब्बा कुनै महात्मा होइनन् जोसुकैले दुःख पीरमा साहस रुन्छन्। जहाँसम्म मैले अनुभव छ, उनी एक धूर्त बदमास बेकुफ छन्। उनले बालाई मर्न लाग्दासम्म पनि रुवाएका छन्। आखिर यस्तै सिद्ध भयो कि भएन? एकछिन चुप लागेर लतमायाले बोलिन्, त्यसो भए के गर्ने त? भन्न आउने भन्न पठाउने कोही छैन। आएका हामीलाई चित्त बुझ्दैन। पुरा तरुनी भइसके। फेरि डाक्टर गोदत्त प्रसादको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढिसकेको छ। लतमायाका यी कुरा सुनेर शिवनारायणले अलि गौर गरेर भने, हामी जस्तै प्रगतिशील मानिसहरूकालाई आह्वान गर्नु पर्ला, बरु फोन गरेर पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भर्सक नानी थङ्कु आफै नै त्यस्ता कुनै लायक मानिसको चुनाव गरोस्। लतमाया चुप भइन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, अहो शिवनारायण, आज निस्कँदा सगुन देखेकाले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्र गर्दै आएको थिएँ, तिमीलाई पाइहाले। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन घरै बसिरहेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्नो घरमा आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने बानी पनि भएकाले हुनाले शिवनारायणले रामबहादुरलाई खुब सत्कार गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनुको कारण बडो नम्रताका साथ सोधे। रामबहादुर पहिलो दर्जामा धूर्त मानिस थिए। उनले आफू आउनुको साथै उनले खास कारण नबताइकन उनले चलाखी गर्दै भने, रोपाईको बेला भएकाले हुनाले सुब्बा साहेबले पठाउनु भएको। उहाँलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाईको बेलामा रुपैयाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा पर्ने अवस्था उहाँलाई जाहेर छ। त्यसैले एकचोटि हेरेर आऊ भनी उहाँले पठाउनु भएको मलाई। भन, कदाचित त तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। उहाँको दिललाई मेरो धन्यवाद छ। उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्। तर रामबहादुरजी, हिजो मात्रै रोपाइसकियो। आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाँकी तिरो समेत तिर्न सकोला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनु होला। शिवनारायणले हाँसेर सहमत साथ भने, बडो खुसी लाग्यो। म ईश्वरसँग पुकार गर्दछु, तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। बरु अरू काममा पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिउला। स्नेहपूर्ण भावमा रामबहादुरले भने।
धन्यवाद छ तपाईँको यो कृपालाई पनि रामबहादुरजी। अहिले मलाई केही खाँचो छैन। कुनै कुराको जरुरत परेमा तपाईँलाई भनिहाल्छु नि भन्ने याद गरी म भरोसा गर्दछु, खुसी मान्दै शिवनारायणले भने। कति चाँडो तिम्रो खेतमा रोपाई सिद्धिएको शिवनारायण, सायद सबभन्दा पहिले रोपाई भएकाले यसपालि तिम्रै खेतमा हो कि? रामबहादुरले भने। सबभन्दा पहिले मेरै खेतमा रोपाई भएको होला भन्न त म सक्दिनँ, तर यसपालि मेरो रोपाई चाँडै नै सकियो भन्नुपर्छ, हाँस्दै शिवनारायणले भने। त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन? सुब्बा साहेबलाई त्यही बिन्ती चढाइदिउँ है त। हाम्रा सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ अघि शिवनारायण। हिजो आज त्यस्ता देवता कहाँ पाउन सकिन्छ? कत्रो विवेकको हेर उहाँको। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब? रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने। अँ, त्यस्तै हुनुपर्छ, त्यस्ता मानिस कहाँ पाउनु। त्यस्तै मैले पनि जोर गरेर शिवनारायण, तिमी सधैँ खेतमा हुने हुनाले तिम्री आमालाई जम्मै कुरा भनेर गएको थिएँ। आज पक्का जवाफ दिन्छु भनी तिम्री आमाले भनिकेले यसकारण निमित्त म आज यहाँ आएको हो। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाएँ। सिलसिलामा मिलाउँदै रामबहादुरले मौका छोपेर भने। ए रामबहादुरजी, तपाईँ नरिसाउनुहोला, विनम्र भावमा शिवनारायणले भने। तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिनासिती झुलाएर आशा देखाउनु मनासिब छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिनु म राम्रो ठान्दछु। कुराको मजबुन यही हो कि तपाईँले गर्नुभएको कुरा हामीलाई बिल्कुल मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किन प्रश्नको फेरि के उत्तर दिउ? हामीलाई मन्जुर भएन, बस तपाईँ यति कुराबाटै सन्तुष्ट हुनुहोला, शिवनारायणले गम्भीर जवाफ दिए। तैपनि के कति कुरालाई तिमीहरूलाई चित्त बुझेन भन त? रामबहादुरले कोट्याएर सोधे। कुरा चित्त नबुझेको बताऊ रामबहादुरजी। प्रश्न थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेको कुनै कुरा छैन। यसरी भने अझै प्रष्ट होला। एउटा पनि कुरा हामीलाई चित्त बुझेन, शिवनारायणले प्रष्ट भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ शिवनारायण। तपाईँ जे सम्झनुहोस्, तैपनि तिमीले सम्हालेर बोल्नुपर्छ। यसरी बेसोमत प्रकट गर्नु मानसिक छैन। निदो जवाफ माग्नु भएको हुनाले चित्त नबुझेको कुरा बताएकोमा नै तपाईँ अपमान, बेसोमत इत्यादि सम्झनुहुन्छ भने अफसोसको कुरा छ रामबहादुरजी। यसको फेरि म कुन शब्दले जवाफ दिउँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने। उहाँ र आफ्नो अवस्था पनि तिमीले हेर्नुपर्छ। सानो मुख ठुलो कुरा नहेर्नुपर्ने, अलि रिसाएर रामबहादुरले भने। अलि मुख सम्हालेर बोल्नुहोस् रामबहादुरजी, धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ। तपाईँ यसको पनि विचार गर्नुहोला, शिवनारायणले अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी खोज्ने नै विचार हो त? अलि ठन्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउनु नपरोस्, धम्काएर राज उनी गए। के त यसको माने यही हो, किसानका छोरा कोही होइन, किसान केही होइन, त्यसमा मनुष्य तप केही छैन? शिवनारायणले पनि अलि दह्रो भएर जवाफ दिए। किसान राजा हुन्, सम्राट हुन्, देउता हुन्, परमात्मा हुन्, व्यङ्ग्य भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँ यसरी उपेक्षा नगर्नुहोला रामबहादुरजी। तपाईँलाई म पनि बताइदिन चाहन्छु, एकचोटिलाई मैले क्षमा गरेको छु। किसान अरू थोक केही नभए पनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बगाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा त्यागी र तपस्वी जाति हो। अझ योभन्दा पनि बढ्दा तपाईँ थाहा पाउन चाहनुहुन्छ भने पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबैभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न सक्नुहुन्छ कि परमेश्वर अथवा जे भन्नुहोस्, बडो गर्वसाथ शिवनारायणले भने। साह्रै बढ्ता भयो शिवनारायण, झट्टै तिमी सम्हालेनौ भने म तिमीलाई साफ भनिदिन्छु, मलाई अब सहन गाह्रो हुन्छ, खुब रिसाएर रामबहादुरले भने। धम्की देखाउने बानी हटाउनुहोस् रामबहादुरजी, किसानका छोरालाई जागिर आइसकेको छ, जमाना पहिचान्ने बुद्धिमानी गर्नुहोस्। तपाईँसित म प्रार्थना गर्छु, यो तपाईँलाई मेरो सल्लाह हो, गर्वसाथ शिवनारायणले भने। के त तिमी आफ्नी बहिनी सुब्बा साहेबलाई दिँदै नदिने भयो? अलि नरम जस्तो भएर रामबहादुरले भने। म फेरि पनि एकचोटि क्षमा गर्छु रामबहादुरजी, कदापि फेरि यस्तो लवज ननिकाल्नुहोला, म यसलाई गाली सम्झन्छु। म यो पनि भनिदिन्छु, फेरि यस्तो बकबक गर्नुभयो भने नतिजा अलि नराम्रो हुन जान्छ कि मैले काबुमा ल्याउन नसक्ने हुन जान्छ, निकै रिसाएर ठुलो स्वरमा शिवनारायणले भने। ठाक्टु आवाज सुनेर लतमाया, हक्कुमाया, नानीतङ्कु सबै उनका कुरा गरिरहेको ठाउँमा गइपुगे। शिवनारायणका घरमा भएका सबै मान्छेहरू जम्मा भएको देखेर रामबहादुरलाई अलि सरम भयो। उनले नरम भावमा भने, तिम्रा बा अष्टनारायणले दिने वचन दिइसकेको छ शिवनारायण, मरिसकेको आफ्ना इमान्दार बाबुको वचन राख्ने काम गर। तिम्री आमा लतमायाले पनि मन्जुरी छ, सोध तिम्री आमालाई त मौजुद छिन्।
मेरो पिताज्यूले त्यस्तो अनुचित मन्जुरी कहिले पनि दिनु भएन। यो बिल्कुल झुट कुरा हो। कदाचित त भुलले उहाँले वचन दिनुभएको साँच्ची हो र आमाले पनि मन्जुरी छ भनेको भए म यस्तो कुरालाई कदापि मान्दिनँ। यस्तो अनुचित कुरामा आमा बुवा कसैको पनि कुरा सुन्ने र मान्ने कमजोरी कदापि गर्दैन। अरूको त के, साक्षात् नानी थङ्कुले मन्जुर गरेकी भए पनि म विरोध गरेरै बिथोलिदिन्छु। त्यसैले रामबहादुरजी, तपाईँले कसैको पनि दुहाई गर्न फर्जुल छ, शिवनारायणले प्रष्ट भनिदिए। शिवनारायण, म तिमीलाई समय दिन्छु, राति सुत्दा होस् अलि ठन्डा दिमागले तिमी एकचोटि विचार गर र आफ्नो परिवारसँग एकचोटि सल्लाह गर। अहिले मात्र होइन, तिम्रो भविष्य र तिम्रा सन्तानहरूले पनि सुख पाउने अवस्था छ। केही सम्झाएको भनेको भावमा रामबहादुरले भने। रामबहादुरले यति भन्दा साथ शिवनारायण रिसले आगो भई जुरुक्क उठेर उसको गर्दन समात्न पुगे। दुवै हातले बेसरी रामबहादुरको गर्दन न्यास्न समाउँदै शिवनारायणले भने, भन्साले अब के चाहन्छस् त? लतमाया, हाकुमाया, नानी थङ्कु सब छुट्याउन दगुरे। उनीहरूले शिवनारायणलाई तानिरहे। रामबहादुर डरले थरथरी भएर ऐया भनी कराउँदै मुस्किल साथ गर्दन चलाउँदै शिवनारायणले मुखतिर भने, छोड। रामबहादुरको गर्दन छोड्दै शिवनारायणले, साले यसपटकलाई तँलाई मैले दया भयो, माफ भयो, जा। के त पोहोर सालको बाँकी बाली पनि आफ्नो यही पशुबलको भरमा पचाउने हिम्मत गरेको? दुखेको गर्दन यताउता चलाउँदै रामबहादुरले भने, तानमा परेको 300 रुपियाँ के गर्छस् नि? सुब्बा साहेबले अहिले लिएर आइज भन्नुभएको छ। कसले भनेर ल्याइस् तान? अहिले ल्याइदे भनेर हात जोडेको थिएनौ? लैजा तानको तानै, खाँचो परेको छैन त्यस्तो पैसा तिरिरहन, शिवनारायणले कट्केर भने। रामबहादुरसँग यति बोलिसकेपछि शिवनारायणले लतमायातिर हेरेर भने, दिएर पठाइदिनुहोस् उसको तान। शिवनारायणको फेरि रामबहादुरले हेरेर भने, लैजा तेरो तानको तानै, त पाजीहरूले तानको खाँचो परेको छैन हामीलाई। रामबहादुरको बेवकुफी देखेर हकुमायालाई पनि साह्रै झोक चल्यो, मरिहाल्यो जस्तो उनलाई भयो। उनले शिवनारायणले उनको तान पठाइदिने कुरा गरिसकेपछि हाकुमायाले, के खाँचो त्यस बदमासलाई तान बोकाएर पठाइरहन? त्यस बदमासलाई, बेकफुफलाई के उसले बेवकुफीको पुरस्कार स्वरूप तान दिने मूर्खता हामीले गर्ने? दियो लियो, फेरि फर्काइरहने मूर्खता किन? रामबहादुरतिर हेरेर हाकुमायाले भने, जा पज भयो तेरो तान, कागज भएको होइन, जस्तालाई त्यस्तै ढिलोलाई निस्तै। बदमासीलाई हामीले किन भलाद्मी हुनु परेको छ? यही तँलाई दण्ड भयो, जा पज भयो तेरो तान, नालिस गर्न जा। हाकुमायाको कुरा सुनेर नानी थङ्कु खिस्सा हाँसे। लतमाया केही बोल्न सकिनन्। शिवनारायण पछितिरबाट हेरेर आफ्नी स्वास्नीको साहसदेखि हाँसिरहे। रामबहादुर एक शब्द बोल्न सकेनन्। ढुङ्गाको मूर्ति झैँ उभिएर त्यसै जिल्ल परिरहे। एकछिन वाल्ल परेर देखा जाएगा भनी रिसले चुर भएर गए। देखा जाएगा भनी देखा जाएगा, लौ जा, के गर्छस् तैँले? हाकुमायाले जवाफ दिइन्। ओहो नि, यहाँनिर त घम्सा घम्सी पो भयो त। एकातिर लतमायाले आफ्नी छोरीलाई कसरी बचाउने होला डाक्टर गुरुदत्त प्रसादसँग भनेर लागिराख्नु भएको छ। उहाँका पहिलो सन्तान शिवनारायणले पनि सोचिराख्नु भएको छ कसरी तह लगाउने होला, कसरी बहिनीको विवाह गरिदिने कुरा भन्ने। उता चाहिँ श्रीमान सुब्बाका कुरा रहेको छ। रामबहादुरले आएर उनलाई कसरी चाहिँ उनको छोरीलाई होइन फसाउने, लग्ने, जोस उनको उसमा पहेलीमा पराउने भन्ने कुरा यहाँनिर सोचिराख्नु भएको छ। यसै बीचमा चाहिँ शिवनारायणले एकदम धेरै रिस उठेर तत्तन मम भनी पनि राख्नु भएको छ होइन। हामीलाई कुनै कुरा गरिरहँदा, कुनै कुरा सुनिरहँदा जो एकदम अपच्य छ त्यो शब्दहरूले नै हामीलाई कति धेरै घोच्छ होइन। हामी बुझ्छौँ, कुनै पनि नयाँ ठाउँमा जान्छौँ केही कुराको आशमा, त्यहाँनिर मान्छेहरू सेल्फिस भइदिन्छन् होइन, स्वार्थी भइदिन्छन्। उनीहरूले हुन्छ नि होइन, ल ठिक छ गरोस् खाओस् बनोस् भनेर कसैले देला होइन, समाजसेवीको नाममा भनौँ या केही कुराले, तर पछि गएर ऊबाट फाइदाहरू उठाउने यो सरासर गलत हो नि त होइन र। र यहाँनिर पनि जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै भनेर यहाँनिर जब हाकुमायाले आफ्नो श्रीमानसँग यहाँनिर लागेर जो रामबहादुरजीलाई भन्नुभएको छ त्यो कुरा एकदम धेरै राम्रो छ। किनभने सुनि पनि रहेका छौँ, बुझी पनि रहेका छौँ हामीले होइन, धेरै कुराहरू बुझ्छौँ सुन्छौँ। यो संसार एकदम धेरै ठुलो छ, हामीले घुमाइ फिराइकन होइन कुरा गऱ्यो भने उहीँनिरै आउँछ। त्यसैले कसरी के कहाँबाट कसलाई यहाँनिर के गर्ने भन्ने कुराहरू एकदम धेरै अलमल्ल अलमल्ल भइरहेको छ। नानी थङ्कु पनि के गर्ने होला, कसो गर्ने होला, कोसँग जाने होला होइन, एउटा छोरी मान्छेको विवाह कोसँग हुन्छ होला, छोरी मान्छेको घर पनि हुँदैन भन्ने गर्ने कुराहरू हामीले लिएका छौँ। न त आफ्नो त्यो माइती घर नै घर हुन्छ, न त विवाह गरिसकेपछि जाने घर नै हुन्छ होइन।
अर्काको घरलाई आफ्नो घर बनाउनुपर्छ। र यही कुरामा उहाँ जब 17 वर्षको भइरहँदा यस्ता कुराहरू सुनिरहँदा, भोगिरहँदा होइन, यस्ता कुराले उहाँलाई कस्तो असर पर्छ होला भोलिका दिनमा होइन, शिवनारायणलाई के हुन्छ होला, लतमायाले के बुझ्नुहुन्छ होला, उहाँका भाइ हर्षनारायणले लगायतका परिवारहरूको कस्तो स्थिति आउँछ होला, यहाँनिर श्रीमान जो एकदम सुब्बा साहेब हुनुहुन्छ उहाँसँग टक्कर लिँदाको यो अवस्था के हुन्छ होला त होइन? होइन श्रोता, त्यसैले तपाईँले निरन्तर रूपमा अघिका अङ्कहरू पनि सुन्दै जानुहोला भन्न चाहन्छु। साथै हजुरले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np रहेको छ। त्यसै गरी हजुरले हामीलाई हाम्रो पात्रो, नेपाली पात्रो, त्यसै गरी फेसबुक लाइभमा हजुरले हाम्रो पहुँचबाट सुनिराख्नु भएको छ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। कार्यक्रम साहित्य दर्पणमा तपाईहरूको लागि भनेर हामी साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, उपन्यास, गाउँखाने कथा इत्यादिहरू वाचन गर्ने गर्छौँ। आज भने मैले तपाईँको माझमा लिएर आएको छु जीवन काँडाकी फूल झमक घिमिरे, मदन पुरस्कार विजेता 2067। उहाँको जन्मदिन परेको थियो 4 दिन पहिले। उहाँको जन्म विक्रमसम्म 2037 साल असार 21 गते परेको थियो। उहाँ अहिले 45 वर्षमा प्रवेश गर्नुभएको छ भने उहाँको घर चाहिँ धनकुटा नेपालमा रहेको छ। पक्कै पनि श्रोता, उहाँले लेख्नुभएको आत्मकथा जहाँ आशाको त्यो त्यान्द्रोसम्म आज मैले वाचन गर्न गइराखेको छु। अबको पालोमा स्वीकार्नुहोस् उहाँको यो कथा हजुरकै लागि। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेको छ, तर अहिलेसम्म ममा पीडा र आँसुका बाहेक अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनीतिक अथल पथल हुँदै रहेछ। एउटी अबोध निसहाय बालिकाको कलिलो दिमागले त्यो कुरो के बुझोस् र मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेलामा यस्तो ठाउँमा प्रदर्शन भयो, राजाको शालिग भत्काउन खोज्नेलाई प्रहरीले गोली हान्यो, लठीचार्ज गर्यो, यस्तै यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे, के गर्न लागेका हुन् यी मान्छेले भन्थे। सायद त्यो 2046को जनआन्दोलन वरिपरिको समय रहेछ। म डरले पानी पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेका त निकै मापाका हुन्छन् क्यारे। त्यो बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मनमस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे, लामा लामा दारा भएका, अजङ्गका जिउ भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूको गोली हानेर मारेको खबर सुन्दा मनमा नै खुसी हुन्थे, किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थे। अनि घरमा केही काम नभएकी म थिएँ। म एक्लै दिनभरि घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ने ठान्थे। रुखका पातहरू झर्दा पनि म असाध्यै तर्सन्थे। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष भइसकेको थियो। साँच्चै उनको मृत्युले मैले कति आँसु झारेकी थिएँ, तर उनी कहिल्यै फर्किनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। घर कुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो, तर बितेका दिनहरू चाहिँ जीवनमा एकदमै तितो लाग्न छोडेको थियो। आखिर आफ्नो भागमा परेका नियतिसँग त जरुरी नै सामना गर्नुपर्ने रहेछ। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो स्कुलको वातावरण, म पनि पुग्न पाए आहा। तर मेरो भाग्यमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडै पीडाको दलदलमा आहल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र म कति डरले रुन्थेँ होला, भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके खायो, नसके भुइँमा जम्मै पोखिन्थ्यो, पानी पनि त्यही हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्कँदा भात भुइँभरि छरिएको, पानी पोखिएको देखेर बाँसको सिक्कले हान्थिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीको भाग नराखी तैँले मात्र खाइस्, हुन पनि उब्रेको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीहरूको भाग पनि मैले खाएको बासी भातभित्र खोज्थिन् र सिर्कनो लाउँथिन्। शरीरभरि सुम्ला बस्थे।
यहाँसम्म कि दुखाइले आहत हुँदा धोको पुगुन्जेलसम्म रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिए र, उनी पनि उही जोइका पोइ त हुन् नि। अलिकति पनि पानी पोखियो भने कुटाई खाइहाल्नु पर्थ्यो। कुनै ठूलो कुरा चाहिँदैन थियो। उनीहरूको कोरेको सीमारेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मन मान्छ र? त्यतिखेर ममा चेतनाका टुसाहरू अलिअलि अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाको जस्तै बालपनको आनन्द भोग्ने, कुद्ने, उफ्रने चाहना राखे पनि कहिल्यै पूरा हुन सक्ने रहेनछन्, किनभने मसँग कुद्ने उफ्रने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिचार्न सक्ने शक्ति समेत बाँकी रहेनछ। अलिकति औलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त केही पनि रहेनछ। बोली पनि गुमाएकी रहेछु मैले त। ओहो! मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घस्रिएर भए पनि दुई चार हात परसम्म पुग्थे। मैले यसो गरेको घरमा ठूला मान्छे कसैलाई मन पर्दैनथ्यो। त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचके गर्थे क्यारे। यता बाबा आमा अघि नै बेकम्मा सन्तान नै थिएँ म। त्यसैले मलाई जे भनेर गाली पनि गरे हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई सब अब सापे मेरो नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुसी भएको बेलामा ठुले भन्थे, नत्र सापे। कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे, जिन्दगीको रमाइलो लाग्थ्यो, किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाआमाले पनि मलाई माया के गर्दैनथे होला र? तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो कि वर्षौंदेखि रूढिवादी संस्कारमा जरा मान्छेका गाडिएको मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलि फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मेकी थिएँ। त्यही भित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र? एक त रूढिवादी मान्यताले वर्षौंदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन प्रकार फरक व्यवहार पाउँथे र? अह, सकिन। गाउँलेहरूले पनि बा आमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र सापे। यी अशक्तताहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताले उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिएँ क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रै मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेलामा धोको पुगुन्जेल रुन्थे। सायद मनमा पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला सलल्ल। कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यही पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने सिक्ने रहर थियो, तर त्यो रहर रहर मात्रै बन्यो, किनभने म छेउमा बसेर हेरे मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्नी। म हत्तपत्त उनको पढाइरहेको ठाउँमा गएर नबसे पनि, जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलि परैबाट यसो हेरे पनि अलि छट्के आँखाले हेर्थे र भुइँमा बसेर त्यही के कोरे जस्तै गरेर अभ्यास गर्थे। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुला धरातल अभ्यस्त पुस्तिका बन्यो। यहाँका ढुङ्गा माटा अनि खुट्टामा मसिना औलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटोमा पुग्छु, ती बाल्यकालका घटना परिघटनाहरू मनस्पटलभरि फनफनी घुम्न थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुगुन्जेल खेलाउन मन लाग्छ, तर मेरो त्यो रहर लाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेकी छु, जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टामा मसिना औलाले धुलोमा कोरेर अक्षरसँगै थाहा नै नपाई जिन्दगीका पान्नाहरूमा नयाँ रङले पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभस जिन्दगी आफ्नै बन्यो। यहाँ आँसुको रङ पनि पोखियो, पीडाको रङ पनि पोखियो। मेरो पनि केटाकेटीपन नै थियो, कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा थिए, तर आम केटाकेटीका जस्ता मेरा इच्छा चाहनाहरू त्यसै गरी आकाङ्क्षा किन सहज हुन सकेनन्? के मेरो आत्मा थिएन? थियो भने त्यो आत्माप्रति किन अपमान, किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले मेरो हजुरआमाले लट्ठी त कतिपटक खाए, कतिपटक।
अब त मलाई त्यत्रो सन्तास थिएन, निर्धक्क खेल्न सक्थे। आखिर रोक्न कोही थिएन। एक प्रकारको फुक्का थिए र बलैसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थे, पिउँथे, खोइ के के गर्थे के के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, छेडछेडमै बिलाउँछ। बहिनी बाबासँगै स्वर वर्णनको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यतापि मसँग सुन्न सक्ने क्षमता थियो। मनमनै भए पनि अक्षरका उच्चारण दोहोऱ्याएर तेहराएर पटक पटक क ख ग उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। यसै गरी यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न कहिले छाडेन। चाहे खुट्टामा मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरा थियो र? पक्कै पनि थिएन। त्यसैले भुइँमा अक्षर लेख्न त अझै अप्ठ्यारो। आखिर त्यो नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले त्यो कुरालाई जहिले पनि यसरी भुइँ कोर्दा घरमा अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि त्यहाँ फोहोर पारिस् भनेर कराउँथे। म उनीहरूका आँखा छली छली कोर्थे। यसैलाई मैले कहिले ढुङ्गाका शीतमा थोपाले अक्षर लेख्न खोज्थेँ। यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरै पटक सिन्काहरू भाँचे, भुइँ पनि कोरे कोरे होइन। त्यसै गरी यहाँनिर आफ्ना कलिला औँलाले छाला पटक पटक उम्काए पनि कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपी नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेका अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छ, कुन अक्षरले कसरी उच्चारण गर्छ, कुन अक्षर के को मनमनै विचार गर्थे। साँच्चै मेरा बाले पनि के बुझुन्, उनले त खालि मलाई बहिनीको पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस्, जा पर भनेर हप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यत्तिकै बस्दिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। शीतका बटुलेर ढुङ्गामा अक्षर लेख्दा ती अक्षरहरू छिनभरमै मेटेर जान्थे। प्रत्येक वसन्त ऋतुले धरतीसँग सङ्घर्ष गरेर जीवनको नयाँ रङ भर्छ। ममा अझसम्म उत्साहको रङ पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएन। सङ्घर्षको नाम भने मेरो जिन्दगीले कहिले नमेटिने नीति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागू हुने कुरा भएन। यसै गरी बाबाको आदेश पालना नगरेर बाठी हुन्छेस्, अलच्छिना साँपे, यस्तै अपशब्दहरू पोखिने म माथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्नु पाउनु पर्थ्यो। छोरी मान्छेले हाँस्यो भने यहाँनिर गलत ठानिन्थ्यो, त्यसैले हाँस्न पनि मनाही थियो। आखिर लाटो र बाठोको परिभाषा के? प्रश्न तेर्साए अदृश्यबाटै बाबामाथि, अर्थात् बाठाहरूबाट। उहाँहरूले जवाफ भने खोइ न मेरा बाबाले दिन सके न त बाठाहरू भनिनेहरूले। युगलाई निरन्तर रूपमा अघि गइरह्यो। उनीहरूलाई के त हामीसँग पनि मानवीय संवेदनशीलता हुन्छ, इच्छा आकाङ्क्षा हुन्छन् भन्ने कुरा समाजमा केही बुजुर्गहरू भन्थे। बिचरा यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस हुन पनि हो। मेरो जिन्दगी अपहत्य थियो र तर मेरो अगाडि यसो भन्नु ठिक हो? कस्तो संवेदनशील व्यवहार भएको यो समाजमा। बाटाहरूले दिमागमा के यो कुरा सोच्न सकेनन्। बस त्यस बेला हाम्रो घरमा आउने सबै मान्छेले मेरो मृत्यु माग्थे। उनीहरूका मबाट परिवार प्रताडित होस् भन्ने चाहन्थे, मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिएन। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरो हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यो। यमराज, सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विभिन्न रङहरू गर्नेछन् सकोस् मान्छेले। बिचरा बाटाहरूको जमातले यो कुरो पटक्कै बुझेन। दुर्बलभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छ, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैको मृत्यु माग गर्छ भने त्योभन्दा निर्दयी मान्छे को? एउटा निर्दोष बालिकाको अगाडि आएर यस्तो मृत्युको माग गर्दा त्यो बालक मनस्थितिमा कस्तो आघात पर्थ्यो होला। यस्ता कुराले मलाई चोट गर्यो। म भित्र गरेका घाउको अनुभूति गरिदिने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने गरे पनि सुनिरहनु पर्ने, सहिरहनु पर्ने, त्यसको निकास थिएन। कस्तो नियति! मौनता र स्तब्धताको अल्झिएको अलिकति पनि साहस, त्यसमाथि अपहत्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे।
उनीहरूको मागलाई भगवानले कहिले पुरा गरिदिएन, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूले भगवानलाई ढुङ्गाले बनेका थिए। त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहँदैन थियो होला। यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याउ अहिले सम्झिरहेको छु। मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छन् भने दे मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झोलिसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहन्छु, ती मान्छेलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पान्नाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैको आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिअलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न थालेकी थिएँ। हो, झमक कुमारी घिमिरेले लेख्नु भएको आशाको त्यो त्यान्द्रोसम्म आत्मकथा एकदम धेरै प्यारो छ। मान्छेले भन्छन् नि होइन, आफ्नो छोराछोरी जस्तो होस् होइन, जेसुकै होस्, तर आफ्नो आमा बुवाको लागि एकदम धेरै प्यारो हुन्छ। तर उहाँको जिन्दगी यस्तो छ जहाँनिर उहाँले लेख्नुभएको त्यो शब्दहरू छन् होइन, उहाँले भोग्नुभएको त्यो सानो बाल्य अवस्थादेखिका कुराहरू छन्। सबैलाई त्यो जीवन हुन्छ नि त होइन, त्यो समय एउटै हुँदो रहेनछ नि त होइन। तैपनि उहाँले आफूलाई कठोर बनाएर आफूले पिटाइ खाए तापनि होइन, आफ्नो बहिनी जस्तै पढ्न मन लागे तापनि होइन, होला उहाँको बहिनी र भाइले उहाँको ठाउँलाई त्यहाँनिर सट्टामा उहाँको त्यो आमा र बुवाको मनलाई शान्त पारिदिनु भएको होला। तर उहाँको त्यो जीवन जो घरको जेठी हुनुहुन्थ्यो उहाँले त त्यो कुराहरूलाई अनुभव गर्न पाउनु भएन नि त होइन, न बोल्न नै सक्नुहुन्थ्यो होइन, न नै हिँड्न नै सक्नुहुन्थ्यो। कतिसम्मको अवस्था कस्तो थियो होला भन्ने कुराहरू यहाँनिर लेखिएको छ। बाबाले जब उहाँलाई छोरी मान्छे हाँस्नुहुन्न धेरै यताउता भन्ने कुराहरू पनि गर्नुभएको छ होला। यो समाजमा छोरा छोरी दुइटै अपाङ्ग हुन सक्छन्, तर पनि विशेष गरी उहाँले यसरी एउटा आफू प्रतिनिधि पात्र भइरहँदाखेरि आफूले भोगेका कहानीहरूलाई प्रकट गरिरहँदाखेरि यो कुरा बुझ्न सक्छौँ कि यहाँनिर जोसुकै होस् होइन, लिङ्गले फरक पार्दैन। तर पनि हामी जब आफू सक्षम छौँ, हामीले केही गर्न सक्छौँ होइन, इच्छा छ भने हामीले जे पनि गर्न सक्छौँ। जस्तै उहाँको बुवाले उहाँलाई डिस्टर्ब हुन्छ उता जा भनिरहँदा उहाँले कति धेरै आत्मबल सङ्गटेर उहाँले कति धेरै कुराहरू यहाँनिर होइन, एउटा सानो कुरालाई पनि ठुलो रूपमा देखाइदिनु भएको छ होइन। र मान्छेहरू यहाँनिर भन्छ नि मसँग कपी थिएन, कलम थिएन, मसँग यो थिएन त्यो थिएन, त्यही भएर मैले केही पनि गर्न पाएन। देख्नुभयो नि उहाँले गर्नुभएको त्यो आफ्नो त्यो धरातललाई नै होइन, त्यहाँनिर जो बिहानको शीत हुन्छ त्योसँगै खेलिरहँदा, त्यहीसँग गइरहँदा होइन, आफूले लेखेका कुराहरू मेटिरहँदा, आफूले दिनुपर्ने कुराहरूलाई त्यहाँनिर सार्थक नबनाइरहँदा कति धेरै पीडा भयो होला। उहाँले यत्रो 45-45 वर्षसम्म आउँदाखेरि गर्नुभएको यो कुरालाई होइन, कति धेरै सङ्घर्षहरू बिहोर्नु पर्यो होला होइन। सो तपाईँ जति पनि हुनुहुन्छ होइन, जो मानसिक रूपमा त एकदम धेरै परिपक्व हुनुहुन्छ होला होइन, आफूले हुन्छ नि त मान्छेहरूले जो हामीले बुझ्न सक्छौँ होइन, कलमले धेरै कुराहरू लेख्न सकिन्छ। यहाँ धेरै यहाँनिर मिडियाहरू रहेका छन्, सोसल मिडियाहरू छन् होइन, सामाजिक सञ्जालहरू, त्यहाँनिरबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। पोजिटिभ कुराहरू जति पनि गर्न सक्छौँ, नेगेटिभ कुराहरू एउटा पनि कुनै नगरौँ होइन। समाजमा जति पनि कुराहरू रहेका छन् ती कुराहरूलाई सधैँभरि सार्थक दिऊ। आफ्ना आफ्नै कहानीहरू हुने गर्छ, आफ्ना आफ्नै व्यथाहरू हुने गर्छ। जो कुराहरू सुनाइन्छन् त्यो कुराबाट पाठ लिन सकिन्छ, जो कुराहरू गुम्साइन्छन् त्यो कुराले नै हामीलाई मेन्टल टर्चर हुन सक्छ होइन, हामीहरू बिरामी पर्न सक्छौँ। त्यस्ता कुराहरूलाई नै यहाँनिर लेखिएको छ। एकदम धेरै हामीलाई मन पर्यो, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै ढिलै भए पनि झमक कुमारी घिमिरेलाई मेरो व्यक्तिगत तर्फबाट साथै रेडियो हाम्रो पहुँचको होल टिमबाट पनि जन्मदिनको धेरै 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 शुभकामना। तपाईँले गर्नुभएको यो कामलाई होइन, तपाईँले लेख्नुभएको लेखहरूलाई म एकदम धेरै प्रभावित छु। मेरा श्रोताहरू पनि एकदम धेरै प्रभावित हुनुहुन्छ। हजुरले देखाउनु भएको छ हामी केही पनि गर्न नसक्ने ठाउँमा त्यहाँनिर ज्योति बाल्न सक्छौँ, हामी केही पनि हुँदैन भनेर छाडेको ठाउँमा हामी त्यहाँनिर आफ्नो एउटा बिरुवा रोपेर होइन त्यहाँनिर वर्षौंसम्म खान पुग्ने। त्यसै गरी हामीले आफ्नो परिवारलाई उजागर गर्न सक्छौँ। हामीले आफ्नो बुबा आमालाई पनि माया गर्न सिक्नुपर्छ। सबै साथै सबै कुराहरूलाई यहाँनिर दर्शाउनु भएको छ। हुन्छ, हजुरले दिनुभएको यो प्रेरणादायक कुराहरूलाई हामी सबैले मनन गर्नेछौँ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, हाम्रा श्रोताहरूलाई भन्न चाहन्छु। आज मैले तपाईँको माझमा फेरि पनि एउटा कविता वाचन गर्न गइराखेको छु। कविताको शीर्षक रहेको छ शीतल छहारी, जो मैले आफै सिर्जना गरेको हुँ। र अबको पालोमा शीतल छहारी हजुरकै लागि। आज म शीतलतामा रम्न रुखको छहारी मुनि बसे। आज म शीतलतामा रम्न रुखको छहारी मुनि बसे। गर्मीको रापसँगै झोला अनि बोतलको बिर्का कसे। सानो चिटिक्क पार्क यो, एक छेउमा जुत्ता छराइकन चाकल्टी मारे। मनका भावना शब्दमा पोख्छु भनी कापी अनि कलम सारे। सानो चिटिक्क पार्क यो, एक छेउमा जुत्ता छराइकन चाकल्टी मारे। मनका भावना शब्दमा पोख्छु भनी कापी अनि कलम सारे। यसकै छेउमा मानिस, गाडी मोटर, बाटोसँगै गन्तव्यमा हेर्ने, को भन्दा को शीतल बढी दिने भन्दै थरीका रुख बिरुवा भिर्ने। बेन्चको साइडमा डस्टबिनसँगै रुखमा झुन्डिएका रङ्गी बिरङ्गी बिजुलीका तारहरू। बेन्चको साइडमा डस्टबिनसँगै रुखमा झुन्डिएका रङ्गी बिरङ्गी बिजुलीका तारहरू। अलि पर पार्किङ एरियामा व्यस्त मानिसहरूको मूल्यवान लाइनबद्ध कारहरू। सूर्यसँगै रुखको छाया ढल्क्यो बेन्च बेन्चमा। पक्कै पनि सूर्यसँगै रुखको छाया ढल्क्यो बेन्च बेन्चमा। छुट्टै मजा प्रकृतिमा घुल्न जस्तै नाइट क्याम्पको टेन्टमा। छुट्टै मजा प्रकृतिमा घुल्न जस्तै नाइट क्याम्पको टेन्टमा। पक्कै पनि श्रोता, मैले यहाँनिर हजुरको माझमा गर्मी मौसम, त्यसै गरी विभिन्न कुराहरू रहेका छन् को कुरालाई लिएर आएको छु। असार लागिरहेको छ, पानी परिरहेको छ। हामी होइन आफ्नो शीतलताको रूपमा हामीले रुखलाई लिन सक्छौँ। रुख एकदम धेरै प्यारो छ हाम्रो लागि, जसले हामीलाई फल दिन्छ होइन, बास दिन्छ, सम्पूर्णको लागि होइन एकदम धेरै प्यारो छ। मैले यो शब्दहरू यहाँनिर कोरिरहँदा, मान्छे मोटर गाडीहरूको कुरा गरिरहँदा जो हामीले देख्न सक्छौँ, भोग्न सक्छौँ, हेरिरहेका छौँ, बुझिरहेका छौँ होइन, कुराहरू ल्याएको थिएँ। हजुरलाई मन पर्यो होला त्यो आशा लिएको छु। र हाम्रो यो कार्यक्रम साहित्य दर्पण रहेको छ। हजुरले हामीलाई तपाईमा पनि यदि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003मा वाट्सएप मेसेज गर्नुहोला। त्यसै गरी सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचबाट पनि हजुरले हामीलाई त्यहाँनिर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो यो युट्युब च्यानल रहेको छ प्रकृति रामजाली मगर, त्यहाँनिर युट्युबमा गएर पनि कमेन्ट गर्न सक्नुहोला भन्न चाहन्छु। साथै हजुरले सुनिराख्नु भएको छ रेडियो हाम्रो पहुँचको ठेगानामा पनि पठाउन सक्नुहुनेछ भन्न चाहे। आशा छ हजुरले हामीलाई माया गर्नुहुन्छ। अब भने आज हामी तपाईँको माझबाट बिदा भएर जानु नै पर्छ। हाम्रो समय सकिन आँटिसकेको छ। त्योभन्दा पहिले आज मैले वाचन गरेका जो रहेका थिए लेखहरू, त्यसलाई यहाँनिर सम्झन चाहे, समीक्षा गर्न चाहे। पुरुष माधव घिमिरे कविता वाचन गरेकी थिए। उपन्यास एक चिहान हृदयचन्द्र प्रधानद्वारा लेखिएको। त्यसै गरी हजुरको माझमा आशाको त्यो त्यान्द्रोसम्म झमक घिमिरेद्वारा लेखिएको आत्मकथा, त्यसै गरी शीतल छहारी जो मैले आफै सिर्जना गरेकी थिएँ, वाचन गरिसकेको छु। हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003मा। त्यस्तै गरी हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरलाई जसरी सजिलो लाग्छ, जे गरी सजिलो लाग्छ, जसरी हामीलाई एकदम धेरैभन्दा धेरै माथिसम्म होइन अघिसम्म देख्न चाहनुहुन्छ, हजुरहरूले गर्दा नै हामी एकदम धेरै ब्लेस्ड हुने हो। हजुरहरूको त्यो माया सपोर्टको कारणले गर्दा नै हामी सफलताको शिखरमा चुम्न सक्छौँ होइन, हाम्रो कार्यक्रममा अझै धेरै अघि बढाउन सक्छौँ। त्यो मैले तपाईँको माझमा बारम्बार भन्ने गर्छु। र हजुरलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तैमा भन्नु है त।
अब भने हामी तपाईँको माझबाट यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। यतिन्जेलसम्म मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनु प्रविधिका दिदी रमा नेपालीलाई पनि धेरै धेरै धन्यवाद दिनैपर्छ। मेरो आवाज हाम्रो पात्रो नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै चिन्ता नलिँदा हुन्छ। आज तिमीलाई देख्दा पनि नहेर्नेहरू भोलि तिमीलाई खोज्न आउन सक्छन् भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।